भइसकेपछि 73जना भाइ बहिनीहरूले चाहिँ न्याय पाउनुपर्छ होइन। अब सचिनुपर्ने चाहिँ संविधान सच्याउनु पर्यो, खारेज हुनु कुरा प्रदेश सभादेखि लिएर यस्तो कुराहरू चाहिँ खारेज हुनु पर्यो, राष्ट्रिय सभा खारेज हुनु पर्यो, यस्तो कुराहरू नचाहिने कुराहरू खारेज गर्नु पर्यो नि। पालेर राख्ने त, भर्ती गरेर राखिरहने त सक्दैन नि त। नेपाली जनताले कहाँबाट चाहिँ पालेर राख्न सक्छ त्यत्रो त्यो प्रदेश सभाको चाहिँ तिनीहरूको त्यो कर्मचारीदेखि लिएर होइन सबैजना सक्दैन। त्यो कुराहरू चाहिँ खारेज हुनुपर्छ भनेर।
यो जेनजी सरकारबाट धेरैले धेरै कुराको अपेक्षा राखेको थिए। तपाईँ सुरुवातबाट नै हुनुहुन्छ होइन, घाइतेलाई सहयोग गर्नेदेखि लिएर मृतकको परिवारलाई सहयोग गर्ने कुराहरूमा जुन यो सरकारबाट अपेक्षा थियो नि, त्यो अपेक्षा के कति पुरा भयो जस्तो लाग्छ एउटा स्वतन्त्र नागरिकको हिसाबले तपाईँलाई?
अब केही हदसम्म चाहिँ भएको हो, कामै नगरेर चाहिँ भन्न मिल्दैन होइन, काम चाहिँ भएको हो, तर ढिला सुस्ती भयो क्या भाइ होइन। अब आज अब उसको अवस्था कस्तो जटिल भइसकेको छ नि, यो त अलरेडी यसको चाहिँ सल्भ भइसक्नु पर्ने हो। 9 दिनसम्म ऊ चाहिँ अनसनमा बसिरहनु पर्ने त्यो अवस्था कसले सिर्जना गर्यो त होइन, ढिला सुस्ती भयो क्या। अब जुन चाहिँ पहिलाको सरकारमा भइसकेको थियो अलरेडी, केपी शर्मा ओलीको ज्यूको उहाँको प्रतिनिधित्व भएको सरकारमा भइसकेको ढिलासुस्ती अहिले पनि ढिलासुस्ती भयो भने त यसरी 73जनाले बलिदान दिएको त्याग तपस्याको त त्यो खेर जान्छ नि त। छिटो हुनु पर्यो क्या, हामी चाहिँ एकदमै ढिलासुस्ती भयो क्या भाइ यो चाहिँ।
अब निर्वाचन नजिकै गर्दा आशिका तामाङलाई पनि उम्मेदवारको रूपमा हेर्न चाहने धेरै छन्। तपाईँ आफैले पनि त्यो एउटा म उठ्दा हुन्छ कि हुँदैन भन्नेमा धेरैले अब तपाईँ जतिको व्यक्तित्व पनि राजनीतिमा आउनुपर्छ भन्ने त्यो मत जाहेर गरिराख्दाखेरि के छ, तपाईँको उम्मेदवारी रहन्छ?
म पहिला तिमीलाई सोध्न चाहन्छु है त, आशिका तामाङ आउनुहुन्छ कि हुँदैन?
आउनुपर्छ, सक्षम मान्छे आउनुपर्छ।
आउनुपर्छ ल, आउनु तिमीले भनेपछि ल आउनुपर्छ, त्यो भनेपछि अरू जनताहरूले पनि आउनुपर्छ भन्नुहुन्छ होला होइन। अनि यो भनेको राजनीतिकमा एउटा समाजसेवा गरिरहेको मान्छे आउनु भनेको मलाई चाहिँ खासै नराम्रो चाहिँ होइन जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ राजनीतिक भनेको चाहिँ समाजसेवाको चाहिँ उच्चतम बिन्दु हो क्या, त्यो पनि समाजसेवा नै गर्ने हो क्या।
यहाँ यति बेला डाक्टर निकोलस भुसाललाई हस्पिटलबाट सिधै व्हिल चेयरमा यसरी स्लाइन पानी साथमा चाहिँ कृत्रिम अक्सिजनको साथमा ल्याइँदै गरेको अवस्था छ दर्शकवृन्द। र आशिका तामाङ यति बेला चाहिँ निकोलस भुसाललाई भेट्नको लागि कस्तो छ अवस्था बुझ्नको लागि चाहिँ माइती घरमा आइरहेको दृश्य हो। र निकोलस भुसालको आज यो नौौँ दिनको चाहिँ अनसन, आमरण अनसनको नौौँ दिनको चाहिँ भिडियो मैले प्रस्तुत गर्दैछु। र स्वास्थ्य अवस्था निकै नै कमजोर देखिन्छ दर्शकवृन्द। र आज नवौँ दिनको चाहिँ यो भिडियो चाहिँ हजुरको माझ प्रस्तुत गरेँ। र उनलाई अक्सिजनको सहारा दिएको छ, अक्सिजन लगाइएको छ भने सरकार पक्षबाट कुनै पनि सरकार पक्षको चाहिँ कुनै पनि निचोड निस्केको छैन। र यति बेला चाहिँ माइती घर मण्डलामा यो भिड लागेको छ। र आशिका तामाङ आफ्ना कुरा राख्दै निकोलस भुसाललाई हौसला प्रदान गर्दै यति बेला नौ दिनको चाहिँ यो माइती घरको दृश्य हो। र यहाँ केही पत्रकार पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ निकोलस भुसालको अवस्था कस्तो छ भनेर बुझ्दै हुनुहुन्छ। र सरकार पक्षले निकोलस भुसालका मागहरू पुरा गर्छ कि गर्दैन यस विषयमा त हेर्न बाँकी नै छ। र भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, साथीहरूलाई पनि यसो फरवर्ड गरिदिनु होला। त्यसै गरी नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आउन अनुरोध गर्दछु।
सफा भएको शुद्ध मनसायले राजनीति गर्ने मान्छे चाहिएको के, देश र जनतालाई माया गर्ने, बुझ्यौ नि, त्यो शरीरसँग होइन आत्मासँग मिलन भएर चाहिँ काम गर्ने मान्छे चाहियो के देशमा, बुझ्यौ नि।
जस्तो रासपामा प्रवेश गरेर आशिका तामाङ प्रत्यक्ष चुनाव लड्दैछ धादिङबाट भन्ने कुरा के हो?
म कहाँ प्रवेश गरेको छु? म प्रवेश कहाँ गरेको छु? मैले चर्चा अब त्यो त एक वर्ष अगाडिदेखि चर्चा भयो भाइ होइन।
होइन, त्यो चर्चा छ के?
अब त्यो अब सबैजना मिलेर जानुपर्छ भन्ने ऊ हो होइन। मैले राजनीति गर्नै पर्छ भन्ने नि छैन, मलाई इन्ट्रेस्ट पनि छैन राजनीति गर्नलाई।
तपाईँ छलफलमा हुनुहुन्छ भन्ने कुरा कति सत्य हो?
तर कस्तो भने तर छलफलमा किन भयो भन्ने कुरा हो कि हामी ग्राउन्ड लेभलमा छौँ क्या अहिले, बुझ्यौ नि, ग्राउन्ड लेभलमा छौँ होइन। पहिलाको सबै पुरानो घर भत्काएर हामी नयाँ घर सिर्जना गर्ने क्रममा अब त्यो एउटा दुइटा इँटाहरू थप्दाखेरि मैले मेरो तर्फबाट थप्दाखेरि हुन्छ भने देशलाई योगदान हुन्छ भने why not भनेर मैले चाहिँ जस्ट हामी प्लानिङ गर्दैछौँ कि भाइ। अब त्यो फिक्स भइसकेको छैन, आउँछ नै भन्ने चाहिँ ग्यारेन्टी छैन के, सम्भावना चाहिँ अब छ होइन।
जे सम्भावना छ धादिङ एकबाट रासपाको
एक त त्यस्तो फिक्सै छैन, कता एक न दुई, अब कताको अब त्यो अब हुन्छ के, अब त्यो अब के हुन्छ थाहा छैन के।
उम्मेदवार हुने चाहिँ 50-50 छ।
होइन 50 भन्दा पनि अब हेरौँ न फ्युचरमा के हुन्छ।
अब अहिले न प्रत्यक्ष एक्लै सिङ्गल होइन स्वतन्त्र भएर उठ्छु कि त्यो थाहा छैन के, हु is future. म त देख्न सक्दिनँ, तिमी देख्न सक्छौ र सक्दिनौ नि त। अनि मलाई त्यस्तो आवश्यक नै होइन कि म राजनीतिकमै म सामाजिक काम गरिरहिरहेको मान्छे सबैहरूलाई यावतै छ होइन। अनि मैले राजनीतिकमा आएर ठुलो योगदान दिन सक्ने त्यो दिन्छ दिँदैन त्यो भविष्यले बताउने कुरा हो। अब त्यो अहिले इच्छा भन्न मिल्दैन क्या भाइ, त्यो मलाई के भन्ने, अब समाजसेवा गर्ने चाहिँ मेरो इच्छा हो होइन।
इच्छा चाहिँ छ।
समाजमा हरेक किसिमको वर्ग क्षेत्रमा जहाँ एकदम पीडित छ, उत्पीडित वर्गलाई चाहिँ मैले चाहिँ आफ्नो तर्फबाट मैले एउटा धर्म, मेरो धर्म हो भाइ, समाजसेवा मेरो धर्म हो। अब त्यो राजनीति त पछिको कुरा थाहा भयो। ल।
हुन्छ, धन्यवाद।